सम्पूर्णमा नमस्ते, मेरो नाम राम भुजेल र फेरि पनि स्वागत छ एउटा अनौठो भिडियोमा। र आजको भिडियोमा म आधार कार्ड लिङ्किङ स्क्यामको बारेमा बात गर्नेछु र यो मेनली दार्जिलिङ, कालिम्पोङ र सिक्किममा भइरहेको छ। यो भिडियो बनाउनुमा एकदमै लेट भएको छु र मलाई पनि थाहा छ र यो भिडियो एक साल अगाडि नै मैले बनाउनु पर्ने हो। अनफर्चुनेटली मैले भिडियो बनाउन सकिनँ र आजको भिडियोमा म त्यही जानकारी दिनेछु अनि आउँदो भावी पिँढीलाई यो भिडियो एउटा जानकारी हुनेछ र उनीहरू बाँच्न सक्नेछन् भन्ने आशा राखेर यो भिडियो बनाएको। यो भिडियो त्यो मानिसहरूसँग रिलेट गर्छ जो चाहिँ गाउँ बस्तीबाट छन् र गाउँ बस्तीमा बसोबास गर्छन् र गाउँ बस्तीमा कसरी फ्रडहरू अथवा स्क्याम गरिरहेका छन्। र मेनली आजको भिडियोमा दुईवटा टपिक कभर गर्नेछु। एक नम्बर आधार कार्ड लिङ्किङ एक्सपोज र सेकेन्ड नम्बर श्रम कार्डहरू बनाएर बेनिफिटहरू धेरै धेरै पाउँछ भनेर लोभ्याउने अथवा उनीहरूलाई झुटो आश्वासन देखाउने। सबैलाई थाहा छ जसले पनि नयाँ आधार कार्ड खिच्दा अथवा एप्लाई गर्दाखेरि फोन नम्बर चाहिन्छ भन्ने। तर 2014-15मा जति बेला आधार कार्ड सुरु सुरु थियो त्यति बेला कतिजनाको फोन नम्बर थिएन र उनीहरूले फोन नम्बर लिङ्क गरेका थिएनन् र इनकेस उनीहरूले फोन नम्बर लिङ्क गरेको थिएन भने त उनीहरूले बादमा गएर लिङ्क गर्नुपर्ने हो। तर कतिजना मान्छे यस्तो पनि थियो त्यति बेला फोनहरू सबैको प्रोपरली थियो र उनीहरूले फोन नम्बर अपडेट गरेका छन्। धेरैजना मानिसहरूलाई यो कुरा थाहा हुँदैन कि आफ्नो आधार कार्डमा फोन नम्बर लिङ्क छ कि छैन भनेर कसरी चेक गर्नुपर्ने भन्ने कुरा। र UIDAI को वेबसाइटमा गएर तपाईँहरू एकदमै सजिलो तरिकाले तपाईँहरू फोन नम्बर लिङ्क छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ या युट्युबमा भिडियो हेरेर तपाईँहरू सिक्न सक्नुहुन्छ। र जसको फोन नम्बर अलरेडी आधार कार्डमा लिङ्क छ उनीहरूले गर्नु पर्दैन, तर इनकेस फोन नम्बर हराएको खण्डमा अर्को लिङ्क गर्नुको लागि उनीहरूले लिङ्क गर्नुपर्दछ। तर कतिवटा नेट क्याफेले चाहिँ आफ्नो फाइदाको लागि जसको फोन नम्बर लिङ्क छ उनीहरूको गर्नु नपर्ने र पनि उनीहरूले तपाईँको फोन नम्बर लिङ्क छैन भनेर झुट बोलेर पैसा खाने अथवा पैसा स्क्याम गर्ने काम गर्दो रहेछ। यदि तपाईँलाई पनि आफ्नो आधार कार्ड फोन नम्बरसित लिङ्क छ कि छैन भनेर चेक गर्न चाहनुहुन्छ भने म वेबसाइटको लिङ्क दिनेछु, त्यहाँ गएर तपाईँ सजिलैसँग चेक गर्न सक्नुहुन्छ अथवा युट्युबमा भिडियो पनि हेर्न सक्नुहुन्छ। र अर्को फ्रड चाहिँ श्रम कार्डहरू अथवा त्यस्तो बेनिफिसियल कार्डहरू बनाएर पैसाहरू लुट्ने काम गर्दो रहेछ र उनीहरूले भन्ने गर्छन्, क्लेम गर्छन् तपाईँले श्रम कार्ड बनाउनु भयो भने एक्सिडेन्टल तपाईँले 2 लाख रुपियाँ पाउनुहुन्छ अथवा तपाईँको मन्थली 6000 रुपियाँ गरेर पैसा पस्छ र वर्षमा तपाईँको 1 लाख रुपियाँ पैसा पस्छ भनेर सोझा मानिसहरूलाई लुट्ने काम गर्छन्। र अरू जग्गाको बारेमा त मलाई त्यति थाहा छैन, तर दार्जिलिङ, कालिम्पोङ र सिक्किममा चाहिँ यस्तो घटनाहरू घटेको मैले देखेर आजको भिडियोमा यो बताएँ। यदि तपाईँले पनि श्रम कार्ड बनाउनु भएको छ र तपाईँलाई बनाउँदाखेरि के कस्ता क्लेम गरेका थिए बनाइदिने मान्छेले, तपाईँहरूको लागि कमेन्ट बक्स खुल्ला राखिदिएको छु, आफ्नो विचारधारा कमेन्ट बक्समा पोख्नुहोला। धन्यवाद।